तर मेरो श्रीमानले चाहिँ बाहिर जच्न जाने पठाउनु भएन, त आफ्नो स्तन किन अरूलाई देखाइरहन्छस् भनेर भन्यो, होइन?
Oh my my.
अनि उसले
हाम्रो देशमा 64% व्यक्तिहरूलाई स्टेज 4मा गएर थाहा हुन्छ कि ए क्यान्सर पो रहेछ। 64% त धेरै ठुलो नम्बर भन्नुपर्छ। यो सरकारले भएका हाम्रा जति पनि स्वास्थ्य चिकित्सकहरू हुनुहुन्छ, हस्पिटलहरू छन्, यी सबै मिलेर चाहिँ के गर्न सक्छौँ कि यो जुन 64%लाई स्टेज 4मा थाहा हुन्छ, यो एटलिस्ट केही नभए पनि स्टेज 1-2मा भइहालोस्, यसलाई कसरी चाहिँ झन् एउटा सिस्टममा लिएर आउन सकिन्छ डाक्टर साहब?
गभर्मेन्टले यदि अवेरनेसलाई बढायो रहेछ भनेदेखि पहिलो कुरा त जनता अवेर हुनु पर्यो, होइन? जस्तै क्यान्सरको लक्षणहरू थाहा पाउनु पर्यो, क्यान्सर हुन सक्ने कारक तत्त्वहरू थाहा हुनु पर्यो। अब यी सबै भएछ भनेदेखि चाहिँ उसले लाइफस्टाइल चेन्ज मात्र गर्यो भने पनि हामीले 1/3 क्यान्सरलाई चाहिँ रोक्न सक्छौँ। अर्को भनेको स्क्रिनिङ। यदि स्क्रिनिङ प्रपर स्क्रिनिङ भयो, डिजिजै नभए पनि अब हामीले स्क्रिनिङको लागि गइरहेको छौँ, जस्तै पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ हिजो चलिरहेको छ। ब्रेस्ट सेल्फ एक्जामिनेसन घरैमा गर्न पनि सकिन्छ, होइन? त्यो बाहेक अरू पनि हामीले अब यो रुटिनली चेकअप गरिरहेको रहेछ भने डिजिजमा कुनै सङ्केत नभए पनि गरिरहेको रहेछ भनेदेखि हामीले सुरुको अवस्थामा पत्ता लगाउन सक्छौँ। सुरुको अवस्थामा क्यान्सर रोग पत्ता लाग्ने भनेको एउटै चिज हो, स्क्रिनिङ।
स्क्रिनिङ।
स्क्रिनिङ। अब यसको लागि गभर्मेन्टले गाउँ गाउँसम्म पनि हामीले यो अभियानलाई पुर्याउनु पर्छ, होइन? गाउँमा कतिलाई अझै पनि क्यान्सर के हो भन्ने कुरा पनि थाहा छैन।
पत्तै छैन।
उनीहरू क्यान्सरलाई लिएर बसिरहेको हुन्छ। उनीहरूलाई उपचार गर्ने को हुन्छ भन्दा त्यहीँको लोकल यो सिएमएहरू, हेल्थ एसिस्टेन्टहरूले चाहिँ उपचार गरिरहेको हुन्छ। होइन? कतिमा त अझै के छ भन्दा चिकित्सकको गाउँ पुग्दैन, धामी झाँक्रीकोमा पुग्छन्, होइन उनीहरू। अनि त्यहाँबाट उपचार गर्दा गर्दा उनीहरूको जब लेट स्टेज हुन्छ अनि बल्ल उनीहरू चाहिँ अनि सहर आउने बल्ल हुन्छ। लेट स्टेजमा डायग्नोसिस हुने भनेको चाहिँ सहरमा भन्दा पनि यो ग्रामीण भेगकोहरू चाहिँ अलिक बढी छ।
हजुर,
हामीले यस्तोसम्म देखेको छौँ कि हामी क्याम्पमा जाँदाखेरि अब एउटा महिलाको स्तन क्यान्सर भएर चाहिँ पुरै लगभग घाउ भएर पाकिसकेको थियो। अनि हामीले यस्तो भइसक्दाखेरि पनि तपाईँ किन जँचाउन नआउनु भएको भनेर भन्दाखेरि मैले यो भर्खर हुँदाखेरि नै भनेको थिएँ मैले, तर मेरो श्रीमानले चाहिँ बाहिर जच्न जाने पठाउनु भएन, त आफ्नो स्तन किन अरूलाई देखाइरहन्छस् भनेर भन्यो, होइन?
Oh my my.
अनि उसले चाहिँ जहिले पनि जाने रहेछ, अनि एउटा एन्टिबायोटिक लिएर आउने, मलम लिएर आउने, ड्रेसिङ गरेर लाउने, यस्तै यस्तै गरिराखेको रहेछ। भन्ने मतलब सचेतना, अवेरनेस नै एउटा ठुलो कुरा हो। किन भन्दाखेरि राज्यले आर्थिक भार कम गर्ने हो रहेछ भने हामीले यो अवेरनेस र स्क्रिनिङमा नै लाग्नुपर्छ यसमा। किन भन्दाखेरि जब स्टेज 4 हुन्छ आर्थिक भार पनि बढ्छ, होइन? यो किनभने त्यसको उपचारको लागि पारिवारिक आर्थिक भार, राष्ट्रको पनि आर्थिक भार, होइन? अब राष्ट्रले दिने अब केही मात्रामा छ, तर आखिर भार त बिहोर्नु पर्यो।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।